यो चाहिँ तल्लो तातोपानी, अहिले हामी तल्लो तातोपानी छौँ। यो हाम्रो मुहाना बहिनीको होटल, थकाली भान्साघर। हाम्रो यहाँ निश्चल हिरो यहाँ छ। निश्चल यहाँ हेर त, के खाना खायो? कस्तो लाग्यो त खाना? हो, अब हामी कहाँ जान्छौँ? मम्मीको घरमा? है, मम्मी घरमा जानुपर्छ है। कस्तो फिल भइरहेछ तिमीलाई अहिले? हो। अब यहाँ चाहिँ होटल मालिका, त्यो पोखरी जाने बाटो यो चाहिँ पोखरीमा जान्छ। त्यो डुबेर आउनुपर्छ मान्छेहरू पनि।
यतिकै यसो त भन्ने हो।
ओके, हिँड।
मैले
यो चाहिँ हामी यो पोखरी जाने बाटोमा छौँ। पसलहरू छ। हाम्रो चाहिँ यो प्राकृतिक तातोपानी कुण्ड प्रवेशद्वार। हाम्रो निश्चल पनि अगाडि बढ्दैछ, हाम्रो दाजु पनि अगाडि जाँदै हुनुहुन्छ। पसलहरू चाहिँ हामी देख्न सक्छौँ। पसलहरू छेउछेउतिर चाहिँ हामी देखिरहेको छौँ। हाम्रो निश्चल हिरो यहाँ छ। खाना खाएर अब हामी पोखरीतिर जाँदैछौँ। यहाँ मान्छेहरू डुबेर चाहिँ रेस्ट गरिराख्नु भएको छ। डुब्नको लागि मान्छेहरू जाँदै पनि हुनुहुन्छ। र यहाँ जाने बित्तिकै पहिलो चाहिँ यहाँ काउन्टरहरू पनि छ। र यहाँ पूजा गर्ने ठाउँ पनि छ, सानो मन्दिर छ यहाँनिर। जाउँ दाजु जाउँ। यो चाहिँ टिकट काउन्टर भयो। यो लेफ्ट साइडमा चाहिँ ऊ छ, पोखरी छ। यो चाहिँ टिकट काउन्टर चाहिँ मान्छेहरू नुहाइराख्नु भएको छ पोखरीबाट डुबेर। यता छ दाजु, मेन चाहिँ पोखरी, मान्छेहरू डुब्ने चाहिँ यहाँ हो। लामो समय डुब्ने चाहिँ यहाँ मजाले डुब्नुहुन्छ लामो समय। पोखरीमा चाहिँ लामो समय डुब्नेहरू चाहिँ यहाँ हुनुहुन्छ धेरैजना। नुहाएर बाहिर चाहिँ स्टिम पनि लिइराख्नु भएको छ। र यहाँ चाहिँ पालो पालो बिहान दिउँसो गरेर अनि बेलुका गरेर 3 चरणमा चाहिँ नुहाउने गर्नुहुन्छ, डुब्नुहुन्छ। र यहाँनिर मन्दिर पनि रहेको छ। यहाँ डुब्नुभन्दा अगाडि चाहिँ पूजापाठ पनि गर्नुहुन्छ उहाँहरू। जाउँ दाजु उता जाउँ। अब यो चाहिँ खास अलि रेगुलर लामो समयसम्म गर्नेले उ गर्नुहुन्छ कि यहाँ डुब्ने। पहिला त केही थिएन यहाँ तल हामी सानो हुँदाखेरि। अहिले चाहिँ त यो सबै बिल्डिङहरू बनाएर धेरै व्यवस्थित गरेको छ, धेरै राम्रो छ। हजुर, यहाँ फेरि मन्दिर छ यहाँ पनि। र यो साइडमा चाहिँ कहिलेकाहीँ डुब्न आउनेहरू यो साइडमा डुब्नुहुन्छ। त्यहाँनिर पोखरी छ, तल चाहिँ धाराहरू छ, नुहाउने धाराहरू। र डुबिसकेपछि नुहाउनुहुन्छ। यो चाहिँ तल देखिने चाहिँ म्याग्दी खोला। र अहिले त धेरै यो बाथरुमहरू, टोयलेटहरूको पनि एकदमै राम्रो व्यवस्था छ। र त्यो माथिपट्टि चाहिँ तातो पानी ठुलो हामी यहाँबाट देख्न सक्छौँ। उपल्लो तातो पानी भन्छौँ हामी। यो चाहिँ हामी उता कहिलेकाहीँ डुब्नेहरू चाहिँ त्यहाँनिर डुब्ने अनि चाहिँ नुहाउने। नुहाउने त प्रायः जसो यताको उताको पनि यहीँ तलै आउँछ। यो सबै यो तल जमिन मुनि पानी आउँछ यो माथिबाट।
अनि कलेक्सन गर्दै नुहाउँदै 7 दिन, 14 दिन, 10 दिन टाइम आफ्नो कति छ त्यो अनुसार छ। यो चाहिँ नुहाइसकेपछि मान्छेहरू त्यहाँबाट आफ्नो घरतिर जानुहुन्छ। र यो चाहिँ कहिलेकाहीँ चाहिँ डुब्ने व्यक्तिहरू चाहिँ यो ठाउँमा आउनुहुन्छ। लगभग यहाँ कतिजना अट्छ यहाँ?
यहाँ अब यतिजना भनेर गनिन्न र अचम्म
20-25 जना त अट्छ होला है, बढी अट्छ है।
बढी अचम्म बढी अचम्म।
यो चाहिँ कहिलेकाहीँ आउने हुन्छ होइन, एक दिन दुई दिन छोटो समयको लागि
यो नुहाउनलाई खालि यतै आउने कि अब टाइम लाइन पुग्न परेन। उता अब महिला पुरुषको छ, उता अब महिला पुरुषमा पुग्नु पऱ्यो भने पुग्न पर्ने भयो।
परेन। त्यहाँ त पालो लगाएको हुन्छ नि है।
यता त पालो छैन क्या, अब जति लाग्यो टिकट काट्यो डुब्यो नुहाइ नुहाइ गऱ्यो गयो। आज प्याक छन्, शनिबार छ गऱ्यो भने एकदम भिड छ, बच्चाहरू नुहाउनु लेखन् एकदम धेरै।
आज शनिबार। यहाँ चाहिँ खास के के को रोग ठिक हुन्छ भन्ने हुन्छ?
यहाँ अब चिसोबाट उत्पन्न भएको रोगलाई ठिक गर्छ कि ग्यास्ट्रिकहरू, यो ढाड कम्मर दुखेको, लोटेको बजरेकोहरू, एलर्जीहरू, ग्यास्ट्रिकलाई एकदम ठिक गर्छ।
ग्यास्ट्रिक भयो होइन।
अब आगोले पोलेकोहरू, यो मर्केकाहरू यिनीहरू ठिक गर्छ कि यहाँ।
यहाँ सन्चो भएर जानेहरू पनि हुनुहुन्छ होला नि है?
कति हुन्छ नि सन्चो भएर जाने।
कति हस्पिटल धाएर है
अरूभन्दा नि यो यहाँ फेरि यो लोटेको र बजरेको र मर्केको झन् स्वाद आगोले पोलेको पनि सन्चो हुँदैछ यहाँ।
सट्टै बनाउँछ है। त्यही त।
पोहोर त्यो रोटी हाल्दाखेरि ताई पुरै आँगनै खनेको कि, पुरै आँगनै खनेको, बेलुकी त्यस्तो भएछ, बिहान डाइरेक्ट टमाटर बेलुकी डाइरेक्ट लिएर नि त अब भित्र मान्छे मान्छे डुबाउने कुरा भएन। उता त्यो तब्बामा लाग्यो डुबाएको त डुबाउन नि 22 दिनसम्म डुबेको थियो मान्छे। पछि त यस्तै पुरै शरीर हाम्रो शरीर जस्तो भएर गयो। आगो अस्पतालमै नलगेको कि, देखाउनु नदेखाएको, डाइरेक्ट यहाँदेखि सिधै।
हस्पिटल लगेको कि नलगेको? सिधै यहीँ ल्याएको भनेपछि त।
भाइहरूको टिकट भएको के गर्यो कहिले गएको त्यस्तो हुन्छ कि आगोले पोलेको चट्टै हुने चाहिँ यहाँ।
अनि एक वर्षमा चाहिँ कति जति आउँछन् रेकर्ड यहाँ हुन्छ होला नि होइन?
यहाँ त्यो सोध्नलाई एक काउन्टर थाहा हुन्छ, उतापट्टि काउन्टरमा टिकट काट्ने काउन्टरलाई यताको गनाउट छैन, यता कति आउँछन् कति अब यताको त्यो नै छैन।
ए हो। तर हरेक वर्ष बढ्छ होला है सङ्ख्या त,
त्यो प्याकेट लिएर डुब्नेको कति सयजना वर्षमा कति हुन्छन् भन्ने कुरा उहाँ उतापट्टि काउन्टरमा थाहा हुन्छ।
काउन्टै छैन होला। कति हुन्छ? काउन्टरमा। त्यही त।
अब यो त केही होइन, यो माघबाट फेरि एकदम सिजन, माघ फागुन चैत, यो 3 महिना र एक खुट्टा छिराउने बाटो हुन्न, ठाउँ बाटो हुन्न यहाँ।
त्यही ठाउँ हुँदैन है। त्यही त। तर पहिलाभन्दा त धेरै व्यवस्थित भएर रहेछ नि है। कहाँ कहाँ मान्छेहरू कुन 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 जिल्ला कति टाढा टाढाबाट आउँछ यहाँ?
यहाँ त आउँछन् भाइ, उता बुटोल भैरव अब काठमाडौँ
सबै जिल्लाबाट आउँछ है?
सतातटैको आउँछन् कि यहाँ त सतातटैको आउँछ, यहाँ त जताततैको आउँछ।
77 जिल्लाबाट आउँछ।
9 दिन, 1 हप्ता, 11 दिन त्यस्तो डुबेर जान्छ।
बेलुकी कति बजीसम्म ऊ हुन्छ यहाँ?
बेलुकी 9 बजीसम्म।
9 बजीसम्म हो? ए 6 देखि 9 बजीसम्म है। यहाँ जानकारी पनि राखेको रहेछ नि त। अनि बेलुकी चाहिँ यो पानी चाहिँ फाल्छ है, सफा गरेर उ गरेर।
बेलुकी सफा हुन्छ, उता पनि सफा हुन्छ। बेलुकी 4 बजी सबै ताल खोल्ने अनि सफा गर्ने, बिहान फेरि दिने, अनि बुझेपछि रातभर ताल लिन्छन्, बिहानबाट फेरि 6 बजी मात्रै।
मेरो घर नि यतै हो नि, सिंहतिर हो नि। मेरो घर नि सिंह हो नि।
सिंह भएपछि सबै थाहा रहेछ हुन्छ नि, हामीले किन सोधेको, सिंह भएर सब थाहा हुन्छ त।
होइन, त्यही पनि
अहिले सिंहबाट उठी जानुभयो होला
तपाईँहरू अब यहाँ हुनुहुन्छ, धेरै चेन्ज भएको छ नि त फेरि पहिलाभन्दा। अनि अहिले फेरि अब फरक फरक खालको बिरामीहरू आउनुहुन्छ नि त। अनि कस्तो कस्तो रोगहरू, पहिला पहिला त त्यो केही थिएन नि त, खाली थियो, जो पनि जाने अनि यसो पानी खाने डुब्ने टाइपको मात्रै थियो नि त।
खोलाको बगरमा।
केही थिएन, यो सानो सानो केही थिएन नि त, टिकट सिस्टम केही थिएन।
के रोग सन्चो हुन्छ भन्ने कुरा अब सिंहको भएपछि सब थाहा।
होइन, अलिअलि त थाहा छ, तर अब धेरै डिटेलमा चाहिँ थाहा थिएन। यो चाहिँ सानो पोखरी, जति बेला पनि यहाँ चाहिँ नुहाउन पाइन्छ, डुब्न पाइन्छ।
ड्याडी, किन बाङ्गो बाङ्गो हुन्छ? बाङ्गो बाङ्गो खिचेछ।
90। किन यस्तो भयो? 90मा राख्यो भने सिधा हुन्छ नि। यस तिमीले हातको मुभमेन्ट अनुसार चल्छ यो। पहिला चाहिँ यहाँनिर हस्पिटल थियो कि बाबु, यो चाहिँ पहिला हस्पिटल थियो, सानो हस्पिटल भन्नु न, सानो। मम्मीको घर आयो है।
हुँ?
मम्मीको घर आयो। कुन होला? सन्चै हुनुहुन्छ? नमस्ते।
बस्नु।
म यो बाबुलाई यहाँ घर देखाइदिन्छु नि त। यो होइन त?
यो त्यही हो।
यो मम्मीको घर। यो सानो, यो चाहिँ मम्मीको। हेर्ने पछाडि गएर
हुँ?
मम्मीको घर भनेर।
मामा।
अनि पछाडि पछाडि छ ठाउँ, जाने ठाउँ होइन। यो हेर्ने कि हाम्रो भीमकुमारीलाई चिन्नुहुन्छ नि? चिन्नुहुन्न?
पछाडि।
ल, आऊ त पछाडि आऊ।
भीमकुमारीकै पहिला हाम्रो
अहिले त खोला आइसकेको रहेछ नि त नजिक त। पहिला त परैसम्म थियो कि यो, अनि यो खोला उता परबाट थियो, हुँदै सर्दा सर्दै आएर यताको खाँदै खाँदै गयो कि। अहिले चाहिँ यता जालीहरू उयोहरू राखेको भएर अनि हालेको छ। पहिला चाहिँ परसम्म थियो कि बाबु यो, मम्मीहरूको चाहिँ घर अलिक परसम्म थियो। अहिले त यो खोलाले चाहिँ खाँदा खाँदा खाँदै यतातिर आइरहेछ है, फैलिरहेछ। पहिला पारिबाट बग्थ्यो।
झैँ बजे आउनु
म हिजो नि, हिजो काठमाडौँ। यो घर चाहिँ टिका आन्टीको।
हुँ?
यो घर अन गरिरहेको छु। अफ गर अब। यो चाहिँ उपल्लो तातोपानी, मेरो चाहिँ ससुराली गाउँ। यो चाहिँ पारिपट्टि डाँडाहरू, अनि यो तल सबै बजार। अब अहिले हामी चाहिँ निश्चलको मम्मीको मामाको जग्गा हेर्न जाँदैछौँ। यो चाहिँ तातोपानीको हेल्थ पोस्ट यहाँ रहेछ। यो हेल्थ पोस्टको यतापट्टि गयो भने निश्चलको मामाको चाहिँ जग्गा आइपुग्छ। यो काँडाले बारेको देखि उता हो भन्ने सुन्दैछु। ल निश्चल मम्मीहरूको जग्गा यो अरे, मामाहरूको।
कुन?
यही खेतहरू सबै।
ओ यही हो सबै?
त्यो माथिदेखि यो चाहिँ देख्यौ, यो चाहिँ निश्चल चाहिँ अहिले यहाँ आएको छ।
टेरेस फार्मिङ।
निश्चल चाहिँ फोटो पनि खिचिरहेछ। ल मम्मीहरूको जग्गा देख्यौ यता राइट साइडको यता हो, त्यता हेर त।
हजुर।
ल यहाँ चाहिँ कहिलेकाहीँ पाहुनाहरू चाहिँ पुरा ह्याप्पी ह्याप्पी हुनुहुन्छ, ह्याप्पी ह्याप्पी। यहाँ चाहिँ छोटो समयलाई नुहाउने चाहिँ ठाउँ बनाइदिनु भएको छ। ल सबैजना फेरि सिंह तातो पनि आउनु होला है। ल हजुर हजुर, ल केही भन्नु छ अरू भाइ? ल यहाँ आउनुपर्छ होइन, जाने है त। ल हस् हस्, thank you. ल हस्, thank you. यहाँ चाहिँ उता डुबिसकेपछि अनि नुहाउने, यहाँ चाहिँ अन्तिममा यहाँ चाहिँ नुहाइसकेपछि अनि सबैजना जान सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दाजु निश्चल बाबु हुनुहुन्छ। र अब हामी जाँदैछौँ होइन त दाजु निश्चल? ल अब साँझ साँझ भइसक्यो, अब सबै आफ्नो वासस्थानतिर जाँदै हुनुहुन्छ र हामी पनि जाँदैछौँ। ल अलमोस्ट अब बन्द हुने बेला पनि भइसक्यो।